안녕하세요. 네, 오늘은 수업을 시작합시다. 오늘은 15과, आज चाहिँ 15 च्याप्टर ओछारिम। ओछारिम भनेको लुगा लाउने तरिका है, कसरी लुगा लाउने तरिकाको लुगा लाउने तरिकाको बारेमा अब यहाँनिर छेमोक छ। ल, अब यसको भित्रमा हेऱ्यो भने चाहिँ यहाँ कुराकानी चाहिँ मादु छिगा नुगु हो, मादुजी चाहिँ को हो भनेको छ। त्यसपछि अर्कोले भन्छ मरिगा चाल्बुन साराम हो, कपाल चाहिँ छोटो भएको, चाल्दाबाट चाल्बुन है, कपाल चाहिँ छोटो भएको मान्छे हो। खमुनसेक ओसुल इपको इस्ता हो भनेको कालो रङको कपडा चाहिँ लगाइरहेको छ भनेर उसले त्यो चिनाइदिएको छ। ल, मुनपबमा हेरौँ। मुनपबमा चाहिँ गोइदा भनेको दही छ है, हामी अहिले हेर्छौँ दही छ। साङथे भनेको अवस्थाको। त्यसपछि उन्युन गर्यो भने ह्यङयोङसालाई चाहिँ म्यङसामा बदल्ने काम गर्छ। जस्तै ह्यङयोङसा हुनु आउने क्रियालाई चाहिँ एउटा मिनिङको रूपमा चाहिँ त्यहाँ दिन्छ। जस्तै नजिक हुनुलाई नजिक मात्र यसरी बनाइदिन्छ। ल हेरौँ अहिले एकछिन। अउीमा चाहिँ ओतग्वा एक्सेसरी भनेको छ होइन, लुगा र एक्सेसरीहरूको बारेमा छ भने तल सेकाल भनेको चाहिँ कलर, रङको बारेमा। त्यसपछि मुनवा वा छङ्बोमा चाहिँ संस्कार र जानकारीमा हानगुगे छन्थोङ उइसाङ भनेको कोरियाको चाहिँ परम्परागत पहिरनको बारेमा चाहिँ हामीले अहिले पढ्नुपर्ने हुन्छ। ल, हाक्सुप मुख्य हो। यो पढाइको उद्देश्य चाहिँ किन त भनेर भन्दा अब उद्देश्य के हो भन्दा ओछारीमे धे भनेको जुन लुगा लाउने कुराको विषयको बारेमा चाहिँ मुद्गो सोध्ने र थेदापाल सिद्धा भनेको उत्तर गर्न सकिन्छ। अनि त्यसपछि अर्को मुलगने सेक्कारुल माराल सिद्धा भनेको सामानको बारेको कलरहरू चाहिँ माराल सिद्धा बताउन सकिन्छ, कुरा गर्न सकिन्छ भनेको छ। ल, अब हेरौँ यहाँ औईमा हेऱ्यो भने ओतग्वा एक्सेसरी होइन, लुगा र एक्सेसरीहरू चाहिँ को मिनिङहरू छ, के के छ हेरौँ यहाँ। सबभन्दा पहिला इब्दा भनेको लगाउनु, यो लुगाहरू चाहिँ जति पनि आउँछ त्यो सबै चाहिँ केमा इब्दा। अनि यहाँनिर जुत्ताहरू जति पनि आउँछ त्यो चाहिँ के हो सिन्ता। त्यसपछि यतापट्टिमा आनग्यङ होइन, आनग्यङ सनग्लास मोजा चाहिँ के हो सुदा। ल, हामी एकचोटि हेर्नेछौँ। थिससु भनेको टी सर्ट, छाम्बा अथवा जम्फ ज्याकेट भन्छ है। वान पिसु भनेको वान पिस सेट भइहाल्यो। फानबाजी भनेको हाफ पाइन्ट, छिमा भनेको स्कर्ट, छङबाजी भनेको जिन्सको पाइन्ट। ल, अब हेरौँ यो सिन्तामा हेरौँ, खुदु भनेको छालाको जुत्ता, छाङवा भनेको गमबुट, त्यसपछि सुलिफ भनेको सुलिफ भइहाल्यो, याङमाल भनेको मोजा, उन्नङवा भनेको स्पोर्ट्स सुज है। ल, अब यतापट्टि हेरौँ सुदामा के छ, आनग्यङ भनेको चस्मा, सनग्लास पनि सनग्लास भइहाल्यो, चस्मा भइहाल्यो, मोजा भनेको मोजा टोपी है त। ल, अब यतिलाई हामी यहाँ तारास्य गर्नेछौँ है त। ल, मेरो पछि पछि भन्नु हो, तारास्य थिस्यासुरुल इब्दा, छाम्बारुल इब्दा अथवा छम्परुल इब्दा, तारास्य वनपिसुरुल इब्दा, फानबाजिरुल इब्दा, छिमारुल इब्दा, छङबाजिरुल इब्दा। ल, अब यस्तै गरेर तल तारास्य उन्नोङवारुल सिन्ता, सुलिफरुल सिन्ता, खुदुरुल सिन्ता, छाङवारुल सिन्ता, याङमारुल सिन्ता। ल, यस्तै गरेर अब यतापट्टि सुदापट्टि हेरौँ। तर आनग्यङुल सुदा, सनग्लासरुल सुदा, तर मोजारुल सुदा। ल, हुन्छ। अब यो मिनिङ कण्ठ भइसकेपछि अब यसलाई यहाँ सर लेख्न सकिन्छ है। ल, त्यहाँ भनेको छ खुरिमुल बोगो थेवाहरू वानसँग पुरा गर्नुहोस् भनेको छ। अब डट मुवासुल सास के किन्यो भनेको छ। त्यसो भए के हो यो याङमाल, याङ मालमा फाचिम छ, त्यसो भए याङमाल सास फाचिम होइन, सास किने। ल, अब त्यसपछि आएर यहाँनिर दुईमा मुवासुल इबसयो के लगायो भन्यो भन्दा डट इबसयो लगायो के त थिस्यासु, थिस्यासुरुल सासयो ए इबसयो। अब यहाँनिर मुवासुल सिनसयो के लगायो होइन त भन्यो भन्दा खुदुरुल सिनसयो लगाए। यतापट्टि मोजा होइन, मुवासुल सासयो के किन्यो भन्यो भन्दा अब के भन्नु पर्यो मोजारुल सासयो टोपी किने। ल, माथिबाट तारासय मेरो पछि पछि मुवासुल सासयो।
양말을 샀어요. 무엇을 입었어요? 티셔츠를 입었어요. 무엇을 신었어요? 구두를 신었어요. 따라서요. 무엇을 샀어요? 모자를 샀어요. ल, यसरी तपाईँले लेखेर पढ्नुपर्छ है त। ल, 따라서 गर्यो, आफैले पनि पढ्नुपर्ने हुन्छ। ल, अब गोइद्दा हेर। गोइद्दा भनेको दैछ, साङथे अवस्थामा भनेको छ है। दैछ, दैछ भनेको के त? खाँदैछ, लगाउँदैछ होइन, म हाको इच्छा हो, के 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 गर्दैछ। तर यो साङथे भनेको चाहिँ के अरे? अवस्था अनुसार, अवस्थामा युज हुन्छ अरे। ल, दैछ। जस्तै यहाँनिर भनेको छ गोइदा는 입다, 신다, 쓰다, 들다, 벗다, 타다, 가지다, 알다, 좋아하다, 사랑하다। यहाँ केही यस्तो क्रियाहरू मात्र दिएको छ, तर प्राय लाग्ने क्रियाहरू हुन्छ। अब यो यसको मिनिङहरू सबै थाहा छ होला। 입다 लगाउनु, 신다 लगाउनु, 쓰다 लगाउनु, 들다 उचाल्नु, 벗다 फुकाल्नु, 타다 चढ्नु, 가지다 लिनु है, 알다 थाहा हुनु, 좋아하다 मन पराउनु, साराङादा पनि प्रेम गर्नु। दुङ्गे आदिको 일부 동사의 केही क्रियाहरूमा फुच्छ टाँसेर 형위가 끝난 뒤 भनेको क्रियाकलाप होइन, कुनै कार्य चाहिँ सिद्धिएपछि खु 결과가 त्यो नतिजा चाहिँ 지속되거나 भनेको लगातार आइरहने, 지속되거나 लगातार आइरहने अथवा 감정 भावना अनि 인지가 지속되고 있나 भनेको कुनै लगातार भइरहेको भावना अथवा बुझाइ है। 인지가 지속되는 भनेको लगातार हुने, बुझाइ चाहिँ लगातार हुने 상태임을 나타난다 अवस्थालाई चाहिँ जनाउँछ भनेर भनेको छ। जस्तै 바지를 입고 있어요, दैछ नि त होइन, भावना अथवा गरिरहेको लगातार भइरहेको अवस्थालाई जनाउँछ, लगाउँदैछ। त्यसपछि तल 안경을 쓰고 있어요, चस्मा लगाउँदैछ। 운동화를 신고 있어요, जुत्ता लगाउँदैछ, स्पोर्ट्स सुज लगाउँदैछ भन्ने कुरा है। ल, 따라서요. 바지를 입고 있어요. 안경을 쓰고 있어요. 운동화를 신고 있어요. ल, अब यो भयो भने यतापट्टि चाहिँ के भनेर दिएको छ एकचोटि हामी हेरौँ। गो केसिदा गरेको छ है। यो इद्दाको आधार शब्द, इस्सिम्निदाको आधार शब्द के हो? खेसिदा। यसले भन्न खोजेको कुरा त्यही हो है। अब ठुलो मान्छे भयो भने गेसिदा युज गर्ने भन्न खोजेको कुरा हो। हेर हो, मुन्जाङे छुजेगा भनेको वाक्यको विषयले चाहिँ नोफिमे थेसाङुल भनेको उच्च रेस्पेक्ट गर्नुपर्ने व्यक्तिहरू कोही त्यस्तो भएको ख्यङुएनुन अवस्थामा चाहिँ गोइद्दा थेसिन, गोइद्दाको सट्टामा चाहिँ गो खेसिदाहरू सायङान्दा, गो खेसिदा चाहिँ के अरे प्रयोग गर्छ भनेको छ। जस्तै हालमनी केस, अब यो केस त इगाको हो, आधार शब्द भयो होइन, इगाको। हालमनी केस 안경을 쓰고 있어요को ठाउँमा अब के भयो? 있어요को ठाउँमा खेसेयो, 있어요को ठाउँमा के भयो? खेसेयो। बुझ्नुभयो नि? ल, यसरी तपाईँले गर्न सक्नुहुन्छ है। ल, अब हेरौँ यहाँ त्यही गोइद्दालाई नै यहाँ प्रयोग गरेर हामी युज लेख्नुपर्नेछ। खुरिमुल बोगो मुन्जाङल सुसेयो वाक्य लेख्नुहोस्। अब यो एरो केमा दिएको छ? टोपी। टोपीलाई के भन्छ? मोजा। मोजारुल के सुदाबाट सुगो इसयो, इसयो, मोजारुल सुगो इसयो। अब यो के हो? अब छुमुल छुदा अथवा के गरिरहेछ, तर यसले एरो चाहिँ केमा दिइरहेछ? यो लुगामा दिइरहेछ, लुगामा। त्यसो भए यो हो लुगालाई अब फ्रक, टी सर्ट योभन्दा पनि वान पिस हो, वान पिस हो। वान पिस를 के गरिरहेछ? 입고 있어요। वान पिस 입다, लुगा त 입다, 입다बाट 입고 있어요। 원피스를 입고 있어요। ल, अब यहाँ तल फोकस केमा गरेको छ? 안경मा। त्यसो भए 안경을 쓰다 हो नि त होइन, बाट के भयो? 쓰고 있어요। 안경을 쓰고 있어요। ल, अब यहाँनिर यसमा चौथो नम्बरमा हेऱ्यो भने यो केमा दिएछ भनेर भन्दा छाङवा, छाङवा, छाङवा पनि जुत्ता हो नि, जुत्ता पनि केमा? सिन्ता। त्यसो भए छाङवा, छाङवा를 신고 있어요। बुझ्नु भने यसरी लेख्ने हो है त। ल 따라하세요। 따라하세요। 1번부터 모자를 쓰고 있어요। 2번 원피스를 입고 있어요। 3번 안경을 쓰고 있어요। 4번 장화를 신고 있어요। ल यसरी लेख्ने तारासे गरिसकेपछि अब तल जाउँ। हेरौँ, यहाँनिर दिएको छ, हामीले पहिला यस्तो यन्सुप गरिसकेका छौँ, त्यही भएर हामीलाई गाह्रो हुँदैन। तैपनि यहाँ फोगी दिएकै छ, त्यही अनुसार 그림을 보고 보기와 같이 대화해 보세요। चित्र हेरेर उदाहरणसँग उस्तै कुराकानी गरेर हेर्नुहोस् भनेको छ। यो टोपीमा इन्टु गरेको छ, सनग्लासमा चाहिँ ठिक गरेको छ नि होइन। त्यसो भए यहाँनिर हेर्नु, के भनेको छ, फोङसीगा मोजा를 쓰고 있어요। फोङजी मोजा를 쓰고 있어요। सबभन्दा पहिला इन्टु गरेको भागलाई नै क्वेसन गरेर रहेछ। अनि पछि भन्छ आनियो होइन भनेर भन्दा चाहिँ त्यसो भए खुरम मुवसुल सुगो 있어요। त्यसो भए के लगाउँदैछ त भनेर भन्दा सनग्लासहरू सुगो 있어요। सनग्लास चाहिँ लगाउँदैछु। ल अब त्यसो भए यो एक नम्बरमा पनि यो खुदु हो, यो सुलिफ हो होइन, यो खुदु हो, यो सुलिफ हो। त्यसो भए गा क्वेसन के हो? अब नाम त एउटा जे राखे नि भयो, रियान सिगा। अब यो पहिला इन्टु गरेकोबाट खुदुरुल होइन, रियान सुफिका जे लेखे पनि हुन्छ, तैपनि खुदुरुल। अब खुदु के हुन्छ? सिन्ता हुन्छ नि होइन। त्यसो भए जुत्ता त लगाउनु हुने सिनको 있어요, सिनको 있어요 भनेर भन्दाखेरि अब रियानले के भन्छ? आनियो होइन, आनियो होइन भनेर भन्दा त्यसो भए खुरम, खुरम त्यसो भए मुअसुल के त, मुअसुल केलाई होइन त। अब यहाँ सिन्ता छ भने सिनको 있어요, मुअसुल सिनको 있어요। त्यसो भए के लेख्दैछ त भनेर भन्दा अब त्यसले भन्छ अब के लेखा, के लगाएको छ? सुलिफ। त्यसो भए सुलिफ를 신고 있어요। हो, यसरी लेख्नु पर्यो है। ल अब यस्तै गरेर अब यो 2 र 3 को म मुखले भनिदिन्छु, तपाईँहरू लेख्नु, अनि बुझेन भने फेरि अगाडिपट्टि सारेर अनि फेरि चेक गर्नु है त। ल पहिला यसलाई तारासे गर। फोङसीगा मोजा를 쓰고 있어요? 아니요. 그럼 무엇을 쓰고 있어요? 선글라스를 쓰고 있어요. जस्तै अहिले हामीले बनाएको खुदु र सुलिफमा पनि रियान सिगा खुदुरुल सिनको 있어요? 아니요. 그럼 무엇을 신고 있어요? 슬리퍼를 신고 있어요. 슬리퍼 चाहिँ लगाइरहेको छ। ल यस्तै गरेर यहाँ फाजी छङबाजी र छिमा छ नि होइन। अब यसलाई आधार गरेर अब हेरौँ, एउटा नाम राखेर सुफिका सिधुन छिमारुल, यो इब्दा हुन्छ नि, इब्गो 있어요 गरेर गर्दाखेरि अब आनियो होइन। त्यसो भए खुरम मुअसुल इब्को 있어요। त्यसो भए के लगाइरहेको छ भनेर भन्दा छङबाजीरुल इब्को 있어요। छङबाजी चाहिँ लगाइरहेको छ। फेरि साम्बन 3 नम्बर। अब हेरौँ, अब यो छम्प अथवा छाम्बा हो नि त होइन, अनि यो तिसासु। त्यसो भए तुवानसीगा छम्परुल इब्को 있어요, छम्प लगाइरहेछ भनेर भन्दाखेरि हानियो भन्नु पर्यो, होइन भन्नु पर्यो। खुरम मुअसुल इब्को 있어요। त्यसो भए के लगाइरहेको छ त? छनुन 티셔츠를 입고 있어요। टी सर्ट चाहिँ लगाइरहेको छु। ल यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ है त। मैले एउटाको मात्र बनाएँ, बाँकी दुईटा चाहिँ तपाईँहरू आफै गर्नु। अब अहिले मैले भनेको जस्तो केही गरी बुझेन भने एकछिन अगाडि सार्दै पहिला लेख्नु, यो हेरेर यस्तै हेरेर अहिले बनाएको जस्तै गरेर लेख्नु, अनि मिल्यो मिलेन पछि फेरि भनेको अनुसार मिल्यो कि मिलेन त्यो अनुसार चेक गर्नु होला है त। ल थेवा इलमा हेऱ्यो भने, थियान र वाङमिन दुईजना कुराकानी छ। अनि थियानले भन्छ वाङमिनची छिकुम 어디에 있어요? वाङमिनजी अहिले कहाँमा हुनुहुन्छ भनेर उसले म्यासेज मोबाइल चलाइरहेको छ, सायद फोन गर्यो होला अथवा म्यासेज गर्यो। अनि वाङमिनले भन्छन् 영화관 앞에 있어요। म त 영화관 फिल्म हल अगाडि 극장 होइन त, फिल्म हल अगाडिमा छु भनेर भन्दा तिहानले भन्छ 저도 영화관 앞에 있어요। म पनि 영화관को अगाडिमै छु। 무슨 옷을 입고 있어요? तपाईँ के लुगा लगाइरहनु भएको छ र? सायद नचिनेको मान्छे होला अथवा के होला होइन, त्यहाँ भेट्ने भनेर भनिरहेको होला, त्यही भएर अनि तपाईँ म पनि यहीँ छु, त्यसो भए तपाईँ के लुगा लगाइरहनु भएको छ भनेर भन्दा 티셔츠 अनि 셔츠하고 반바지를 입고 있어요। म चाहिँ सर्ट र फानबाजी हाफ प्यान्ट चाहिँ लगाइरहेको छु। 그리고 모자를 쓰고 있어요। अनि टोपी पनि लगाइरहेको छु भनेर भनेको छ है त। भनेर भन्दा अनि त्यहाँले भन्छ आ 저기 왕민 씨가 있네요। ए उहाँ तपाईँ पो वाङमिन सी, ऊ त्यहाँ वाङमिन सी पो रहेछ त, वाङमिन सी गरेर बोलाएको छ। अनि हेर्नु त ठ्याक्कै व्यवहारिकता के, नचिनेको मान्छे ल हामी यहाँ भेटौँ भनेर गएको छ, त्यहाँ गयो, कहाँ कहाँ हुनुहुन्छ भनेर फोन गर्दा म फिल्म हलको अगाडि छु, म पनि यहीँ छु, तपाईँले के लुगा लगाइरहनु भएको छ त भनेर भन्दा म त सर्ट र प्यान्ट लगाएको छु अनि टोपी पनि लगाइरहेको छु भनेर त ए ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ रहेछ, मैले देख्यो देख्यो वाङमिन सी भनेर अनि पछि बोलाएको छ है त। ल यसरी तारासे गरौँ है। ल तारासे वाङमिन सी 지금 어디에 있어요? 영화관 앞에 있어요. 저도 영화관 앞에 있어요. 무슨 옷을 입고 있어요? 셔츠하고 반바지를 입고 있어요. 그리고 모자를 쓰고 있어요. 아, 저기 왕민 씨가 있네요. 왕민 씨. ल यसरी तपाईँहरूले पढ्ने त्यो मात्र होइन, कण्ठ पनि गर्नु पर्यो है त। 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ नि होइन, कुराकानी गरेर हेर्नुहोस् भनेको छ। अब हामी यस्तै बनाउनेछौँ। यो माथिको कुरा चाहिँ यो अनुसार कुरा हुन्छ। अब हेरौँ, मिन्सु र सुजिनको कुराकानी छ। इब्दा छङबाजी वन पिसु छ। अब यसलाई आधार गरेर बनाएको छ। हेरौँ, मिन्सुले अब अर्कोले भन्छ, सुजीले भन्छ मिन्सु सिनुन मुअसुल इब्को 있어요। मिन्सुजी चाहिँ के लगाइरहनु भएको छ भनेर सुजीले सोध्छ। अनि उसले भन्छ 청바지를 입고 있어요। म त हाफ प्यान्ट लगाइरहेको, जिन्सको प्यान्ट लगाइरहेको छु, जिन्स प्यान्ट। सुजिन सिगा 무엇을 입고 있어요 भनेर भन्दा वन पिस를 입고 있어요। ल यस्तै गरेर अब यहाँनिर हेरौँ गामा। अब यो दुईटा भन्दा नि अब रियान र तुवानको राखेर बनाइदिउँ। रियानले भन्छ, ल मानौ तुवानले भन्छ रियान सिनुन 무엇을 입고 있어요? अब यहाँनिर सिन्ता र स्लिप छ भने 입고 हुँदैन, के हुन्छ? सिनको, सिन्ता हो नि त, सिनको 있어요। 무엇을 신고 있어요? यसै गरी अनि अब ना, अब के भन्छ त रियान सिका 무엇을 신고 있어요 भनेर भन्दा अब 슬리퍼 होइन त, 슬리퍼를 신고 있어요। अब रियानले पनि सोध्छ नि, त्यसो भए तुवान 씨는 무엇을 신고 있어요? 무엇을 신고 있어요? भनेर भन्दा फेरि अब तुवानले भन्छ, यहाँ के छ? 구두를 신고 있어요. 구두를 신고 있어요. हो, यसरी बनाउने हो है त। ल माथिबाट एकचोटि तारासे गरौँ। 민수 씨는 무엇을 입고 있어요? 청바지를 입고 있어요. 수지 씨는 무엇을 입고 있어요? 원피스를 입고 있어요. ल यसै गरी तल अब यसै गरी हामीले बनाएको फेरि तारासे हो। रियान 씨는 무엇을 신고 있어요?
슬리퍼를 신고 있어요. 두환 씨는 무엇을 신고 있어요? 구두를 신고 있어요. यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ है, बनाएर भन्न सक्नुहुन्छ। ल अवि दुईमा हेऱ्यो भने सेकाल कलरहरूको बारेमा छ। अब कलरहरूको बारेमा चाहिँ हामी यहाँ हेर्नेछौँ। पालगानसेक भनेको रातो कलर, छुवाङसेक भनेको अरेन्ज कलर, नोरानसेक भनेको येल्लो कलर, अनि छोरोकसेक भनेको ग्रिन कलर, हानुलसेक भनेको स्काई ब्लू कलर हैन। त्यसपछि आएर फारानसेक भनेको ब्लू नै भइहाल्यो। अनि त्यसपछि फोरानसेक गर्यो भने भाइलेट भन्छ, यो चाहिँ पर्पल कलर टाइपको हुन्छ। त्यसपछि फुनोङसेक गर्यो भने पिङ्क कलर भइहाल्यो। त्यसपछि ह्विसेक हैन, 회색 गऱ्यो भने ग्रे कलर भइहाल्यो, 회색। त्यसपछि कामानसेक गर्यो भने ब्ल्याक कलर, अनि हायानसेक गर्यो भने सेतो कलर, खालसेक गर्यो भने ब्राउन कलर हुन्छ है त। ल ब्राउन कलर। त्यही भएर तपाईहरु किताबमा चाहिँ एउटै ब्ल्याक एन्ड व्हाइट होला, त्यसो भए त्यो कलरको नामहरू चाहिँ याद गर्नु पर्यो है त। ल तारासे हो 빨간색, 주황색, 노란색, 초록색, 하늘색, 파란색, 보라색, 분홍색, 회색, 까만색, 하얀색, 갈색। ल हुन्छ, यति यो चाहिँ कण्ठ गर्नै पर्ने हुन्छ है। कण्ठ गरिसकेपछि चाहिँ अनि हामी तल अगाडि बढ्न सकिन्छ। तल अझै छ मिनिङहरू के छ, सपिङ मल भनेको सपिङ मल भइहाल्यो, खेरोन्सिक भनेको अब विवाहको कार्यक्रम, फाक्दा भनेको उज्यालो हुनु हैन, त्यसपछि अर्को आएर अदुब्दा भनेको अँध्यारो हुनु है त। ल यहाँनिर ल 1번 एक नम्बर हेर, 연필이 무슨 색이에요 गरेर गर्दा हरियो छ भने के हुन्छ? छोरोकसेक, छोरोकसेक इएयो। दुई नम्बरमा अब छेकी मुसुन सेकिएयो, पहेँलो छ नि त हैन, पहेँलो भएपछि के हुन्छ? नोरानसेक, नोरानसेक इएयो। अब तिन नम्बरमा फाजीका मुसुन सेकिएयो, कुन कलर हो भन्दा निलो कलर हो भने के हुन्छ? ब्लू कलरलाई के भन्छ? फारानसेक, फारानसेक इएयो। अर्को अब हेरौँ यहाँ मोजाका मुसुन सेक इएयो भने कुन कलर हो भनेर भन्दा छु वाङ सेक इएयो। ल यसरी तपाईहरुले भन्न सक्नुहुन्छ। फेरि 1번부터 연필이 무슨 색이에요? 초록색이에요. 따라서요. 책이 무슨 색이에요? 노란색이에요. 바지가 무슨 색이에요? 파란색이에요. 모자가 무슨 색이에요? 주황색이에요. ल यसरी तपाईहरुले लेख्दै अनि पहिला कलरहरू त याद हुनु पर्यो नि हैन, त्यो लेखेर तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ है त। ल यहाँ उन्युन गर्यो भने चाहिँ एकदम सजिलो भाषामा चाहिँ हामीले कसरी भन्न सकिन्छ भनेर भन्दा 형용사 छ नि, 형용사 हुनु आउने शब्दलाई चाहिँ 형용사लाई चाहिँ 명사मा बदल्ने हैन, 명사को वर्तमान अवस्थालाई चाहिँ जनाउने काम गर्छ। जस्तै अब हुनु आउने क्रिया तपाईले धेरै पढ्नु भएको छ हैन, नजिक हुनु, टाढा हुनु, जाडो हुनु, गर्मी हुनु आयो भने अब यो हुनु जति हटाएर गर्मी, जाडो, नजिक, टाढा यो यस्तो बनाइदिन्छ कि यो उन न्युनले चाहिँ। फाचिम छ भने उन, छैन भने न्युन हो, फाचिम छ भने उन, छैन भने न्युन बनाइदिने। हेरौँ यहाँ के भनेर लेखेको रहेछ, उन न्युन उन न्युन चाहिँ 형용사에 붙여, 동사मा होइन है, 형용사मा, 동사मा टाँस्यो भने त पास्ट टेन्स भइदिन्छ। 형용사에 붙여 그 형용사가 त्यो 형용사ले 표현하는 상태가 अभिव्यक्ति गर्ने अवस्था चाहिँ त्यो 형용사ले चाहिँ अभिव्यक्ति गर्ने अवस्था चाहिँ खु थुए ओनुन त्यो पछाडिमा आउने 명사에 हैन मिनिङको नामको नाउनको चाहिँ 현재 वास्तविक अहिलेको वर्तमान 상태 इमुल भनेको अवस्थालाई चाहिँ नाथानेन्दा जनाउँछ भनेर भनेको छ है त।
ल फाचिम छ भने उन, छैन भने निउन। तर रिउल भाचिम छ भने पनि के रे निउन नै हुन्छ। जस्तै छाक्दा भनेको के हुनु? सानो हुनुको छागुन भनेको सानो मात्र जनायो। भनेको येपुदाको येपुन, येपुदा भनेको सुन्दर हुनुको सुन्दर। त्यसपछि तल हेर हो सेन्टेन्स बनाएको छ, येपुन फाजिरुल सास्सयो भनेको अब नत्र खास गरी येपुदा फाजिरुल सास्सयो भनेको के त सुन्दर हुनु पाइन्ट किने हुन्थ्यो, त्यस्तो त भन्दैन। त्यसकारण सुन्दर फुल के अरे सुन्दर पाइन्ट किने भन्ने बेलामा चाहिँ येपुन फाजिरुल सास्सयो। ल त्योभन्दा तल तातुदान छाम्बारुल इबयो भनेको न्यानो ज्याकेट चाहिँ लगाएँ भनेको। त्यसपछि तल छेक्साङ उये छागुन खाबाङी इस्सयो, छेक्साङको माथिमा चाहिँ सानो झोला चाहिँ छ भनेर भनेको छ है। छेक्साङको माथि सानो झोला छ भनेको छ। ल यतापट्टि हेरौँ, छेमी इद्दा छेमी अब्दा मासिद्दा मादब्दा दुङे आदिको यङयङ सायनुन नुनुल पुछिन्दा। ल अब यतापट्टि चाहिँ नियम भन्दा जस्तै यो यङयङसामा चाहिँ फाचिम छ भने उन, छैन भने न्युन, रिउल भाचिम छ भने पनि न्युन मात्र आउँछ भने, तर इद्दा अब्दा होइन, इद्दा अब्दा आउने क्रियाहरू के त यही हो, छेमी इद्दा छेमी अब्दा, मासिद्दा माधब्दा। यो यसमा चाहिँ उन न्युन लाग्दैन, के लाग्छ रे? नुन लाग्छ रे। खास गरी त अब इद्दा आएपछि त दा हटेपछि त उन आउनु पर्यो नि, इसुन हुनु पर्यो नि त होइन, तर हुँदैन, के हुन्छ? नुन, डाइरेक्ट नुन जोडिन्छ। त्यसकारण छेमी नुन छेक, मासिद नुन पाङ, बुझ्नुभयो नि? ल अब योभन्दा तल हेरौँ, आलमाजुन गसुल खोल्ला मुन्जाङल वानसाङ आशा वाक्य चाहिँ के गर्नुहोस्? पुरा गर्नुहोस् भनेर भनेको छ। जस्तै सारामी थिल्लोबा सिएयो, सारामी थिल्लोबा सिएयो। त्यसो भए अब हेरौँ, मासिन्नुन सारामी हुन्छ त? हुँदैन। फाल्गुन उज्यालो मान्छे, खिगा खुन साराम छुदाबाट छुन, त्यसो भए के हुन्छ त? खिगा खुन मान्छेलाई जनाइरहेछ भने त्यसो भए खिगा खुन सारामी थिल्लोबासी ए हो। हाइट चाहिँ ऊ त्यो ठुलो भएको मान्छे चाहिँ थिल्लोबासी हो भनेर भनेको छ। तल हेर, छनुन डट सेकारुल छोआयो मनपर्छ, त्यसो भए के त? मासिनुन सेकाल हुन्छ त? हुँदैन। के त? फाल्गुन सेकाल, फाक्दा भनेको उज्यालो हुनु भनेको है। फाल्गुन सेकारुल छोआयो, मलाई चाहिँ एकदम उज्यालो कलर चाहिँ मनपर्छ भनेर भनेको छ। ल 3 नम्बर हेरौँ, छनुन डट नाल्सिरुल आन्जो आयो, मलाई चाहिँ डट मौसम चाहिँ आन्जो आयो मन पर्दैन। के त? छुप्दा छुन नाल्सी चाहिँ मन पर्दैन है। त्यसकारण छुप्दाको छु गरेर छु ब भाषी उमा चेन्ज भएर न्युन, छुन नाल्सिरुल आन्जो आयो। तल हेरौँ, सिजाङेस सागवारुल सास, कस्तो सागवा भनेर भन्दा मासिद्दाबाट मा के भनेको इद्दा र अब्दामा के लाग्छ अरे? उन्युन होइन के अरे नुन, त्यसकारण मासिन्नुन सागवारुल सास। ल तारासय हो, मेरो पछि पछि भनौँ, खिगाखुन सारामी थिल्लोबा सिए हो। तारासय हो, छनुन फाल्गुन सेकारुल छोआए हो। 3번 저는 추운 날씨를 안 좋아해요. 4번 시장에서 맛있는 사과를 샀어요. यसरी त्यो गर्न सकिन्छ है त। लेखेर तपाईँहरू भन्नुहोला। अब हेरौँ यहाँ फोगीमा यहाँ भनेको छ खुरिमुल फोगो फोगीवा काची मुन्जाङुल वानसँग आशय। अब यहाँ कफी सोप एस तातो तातो कफीरुल मास्यसयो भनेको कफी सपमा चाहिँ तातो कफी चाहिँ पिउँदैछ। त्यसो भए यहाँनिर के निछानानुन डट डट सारामिए हो, मान्छे हो। कस्तो मान्छे हो भनेर भन्दा त छिन्जलान सारामिए हो। छिन्जलान, छिन्जलादा भनेको दयालु हुनु, छिन्जल आधाबाट छिन्जलहान सारामी हो। छिन्जलादा दयालु हुनु हो नि त होइन। अब उसले ठुलो मान्छेलाई सिटहरू छोडिदिएको छ, त्यसकारण दयालु मान्छे हो। अब हेरौँ यहाँ अझै डटर उम्सिकुल मगस्सिमनिदा खाएँ, कस्तो खानेकुरा? अब यो एकदम ठिक गरिरहेछ भनेपछि त मासिद्दा, त्यसो भए मासिद नुन, इद्दा र अब्दा आउनेमा के अरे नुन लाग्छ। अब हेर अझै डट डट स्लिपरल सास किने, अब राम्रो होइन, राम्रो छोद्दाबाट छोन स्लिपरल सास पनि हुन सक्ला, तर मूल्य प्राइस हेर्नु न यहाँ 1 लाख छ नि नेपाली होइन। त्यसो भए के हुन्छ?
비싼 슬리퍼를 샀어요. यसरी ल 따라하세요. 니차나는 친절한 사람이에요. 어제 맛있는 음식을 먹었어요. 3번 어제 비싼 슬리퍼를 샀어요. ल यसरी तपाईँले लेख्दै बुझ्नु पनि पर्यो है, बुझेर अनि पढ्न पनि सक्नु पर्यो। ल थेवामा हेर, सप गरेको छ, अनलाइन सपिङ के जुत्ता मोजा के किन्न थालिरहेछ है। ल अब यहाँ हेऱ्यो भने युसुफ र थिल्लोबा दुईजना कुरा गर्छ। युसुफले भन्छ थिल्लोबासी मो भयो, थिल्लोबाजी के हेर्दै हुनुहुन्छ भनेर अर्को साथीले सोधिरह होला सायद यो होइन। अनि थिल्लोबाले भन्छ इन्टरनेट सपिङ मल हेस ओसुल फायो, म चाहिँ इन्टरनेट सपिङ मलमा चाहिँ लुगा हेरिरहेको छु। इबन जु इरोइरे यो पटकको हप्ताको आइतबारमा चाहिँ छिङ्गु खेरोन्सिकी हिस्सा साथीको विवाहको कार्यक्रम चाहिँ भएर ओसुल साया थियो, लुगा चाहिँ किन्नुपर्छ, ओसुल साया थियो, लुगा किन्नुपर्छ, त्यही भएर म इन्टरनेटबाट चाहिँ हेरिरहेको छु। अनि युसुफले भन्छ यी नोरान्सेक छिमागा येपुने हो, यो पहेँलो कलरको स्कर्ट त राम्रो रहेछ, यी छिमा अत्ते हो, यो स्कर्ट कस्तो छ भनेर उसले देखाउँदैछ। त्यसपछि थिल्लोबाले भन्छ चोम चालबायो, अलिकति छोटो छ त, छनुन चाल्बुन छिमारुल हान्छु आयो, मलाई त यो छोटो स्कर्ट चाहिँ मन पर्दैन भनेर भन्दा युसुफले भन्छ खुरम यी फारान्सेक वान पिस रुल अत्ते हो, त्यसो भए यो फारान्सेक वान पिस चाहिँ कस्तो हुन्छ त यो वान पिस भनेर भन्दाखेरि भनेको छ है। ल हुन्छ तारासयो। थिल्लोबासी मोयो होइन, मोयो होइन, मो भयो है। फेरि एकचोटि तारासयो थिल्लोबासी मो भयो इन्टरनेट सपिङ मल एस ओसुल भयो। 이번 주 일요일에 친구 결혼식이 있어서 옷을 사야 돼요. युसुफले भन्छ तर छ 이 노란색 치마가 예쁘네요. 이 치마 어때요? 좀 짧아요. 저는 짧은 치마를 안 좋아해요. 그럼 이 파란색 원피스는 어때요? फेरि 따라서요. 그럼 이 파란색 원피스는 어때요? ल यसरी तपाईँले बुझेर अनि कन्ठै गर्नुपर्ने हुन्छ है। ल अब यहाँ हेरौँ। ल अब त्यस्तै गरेर अब यहाँ बनाउने जस्तै यी अब यहाँ नोरानसेक थियो, अब यहाँ कामानसेक, यी कामान यी कामानसेक छाम्बा 어때요? 어때요? अब साथी चाहिँले भन्छ, अब कामानसेक भनेपछि अब के भन्नु पर्यो? सेकारी नमु, अघि यहाँ फाक्दा थियो भने अब यहाँ के छ? अदुब्दाबाट अदुवयो। 저는 어둡다बाट के हुन्छ अब? अदुन 색깔을 안 좋아해요. 안 좋아해요. ल त्यसपछि आएर फेरि अब साथी अथवा पसलेले भन्दाखेरि त्यसो भए फाल्गुन सेक छाम्बा, अब यहाँनिर खुरम यी पाल्गानसेक, अघि कामानसेक थियो, अब चाहिँ त्यसो भए यो पाल्गानसेक छाम्बानुन अत्तेयो, देखाउनु पर्यो नि त होइन, यो चाहिँ कस्तो हुन्छ भनेर अत्तेयो।
गरेर भन्दाखेरि अब अघि त्यो भएर कामानसेक भएर अदुप्ता भएको थियो, मन परेको थिएन। अब त्यसो भए यो त के हो? अब यो उज्यालो खालको देखाएपछि 예쁘네요, 예쁘네요। ल यसरी बनाउनु होला है त। ल 따라하세요 गरौँ। 따라하세요. 이 노란색 티셔츠 어때요? 색깔이 너무 밝아요. 저는 밝은 색깔을 안 좋아해요. 그럼 이 보라색 티셔츠는 어때요? 예쁘네요. तल 이 फेरि अब अहिले बनाएको हामीले 이 까만색 잠바 어때요? 색깔이 너무 어두워요. 저는 어두운 색깔을 안 좋아해요. 그럼 이 빨간색 잠바는 어때요? 예쁘네요. ल यसरी तपाईँले आफैले बनाउन यहाँ हेरेर सार्ने होइन, पहिला तपाईँले बनाउनु अनि चेक गर्ने हो कि तपाईँले यो बनाउनु जाने भने चाहिँ यो ठिक हुन्छ भन्ने, ठिक हुन्छ भने तपाईँलाई आयो बुझ्यो भन्ने अर्थ हुन्छ। ल हेर हौ, यहाँनिर युयान फ्योनमा माउमे थुरयो भनेको छ होइन। माउमे थुरयो भनेको मन पर्यो भनेको, मलाई मन पर्यो भनेको। जस्तै यहाँनिर यी छाम्बा अत्तै हो, यो ज्याकेट कस्तो छ भन्दा माउमे थुरयो, मलाई मन पर्यो भनेको अर्थ है। ल ल हुन्छ। अब हेर मुनुवावा चङ्बोमा आजको चाहिँ हानगुगे 전통 의상 है, कोरियाको चाहिँ परम्परागत पहिरनको बारेमा है, पहिरनको बारेमा अब हामी हेरौँ। यो हानबोक छ नि त होइन, यहाँनिर छ। अब यसको बारेमा के दिएको रहेछ एकचोटि हेर हो। हानबोकुन हानगुगे 전통 의상입니다। कोरियाको चाहिँ परम्परागत के हो? पोसाक हो है, पहिरन हो, पोसाक हो। हानबोकुन हानबोक चाहिँ सेक्साङी, सेक्साङ भनेको के त? कलर, रङ्गिन है, रङ्गिन। 화려하며 भनेको 화려하다 के त? उज्यालो हुनु है, उज्यालो कलरको रङ्गिन चम्किलो भन्छ नि होइन, हो त्यस्तो हो। एकदम आकर्षक चम्किलो 화려하다, 화려하며 हुन्छ। र अब सेक्साङी 화려하마 भनेको कलरहरू चाहिँ एकदम चम्किलो आकर्षक हुन्छ। र डिजाइनी उवाहागो भनेको डिजाइन चाहिँ एकदमै के हुन्छ? शालीन, के हेर्दाखेरि नै त्यो चाहिँ हेर्दाखेरि नै राम्रो, शिष्ट होइन, शालीन र आरुमथाप्सिमनिदा एकदमै सुन्दर हुन्छ हेर्दाखेरि नै। त्यो लगायो भने त्यो राम्रो हो, एकदम हेर्दै भद्र होइन स्वभाव, त्यसले चाहिँ इज्जत दिएको जस्तो त्यसलाई भन्छ उवाहागो है। अनि आरुमदाप्दा त एकदम सुन्दर हुनु हुन्छ। र खुरेछ त्यसैले हानगुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ सल्नारिना ख्यरोन सिक्वा खाथुन खाची सल्नार अथवा विवाहको कार्यक्रम जस्तो उस्तै थुकबेलागो विशेष र 중요한 날에 महत्त्वपूर्ण दिनमा चाहिँ 전통 한복을 परम्परागत हानबोक चाहिँ लगाउँछ भनेर भनेको छ है त। ल अब त्योभन्दा तल हेरौँ, यहाँनिर यहाँ भनेको छ नामसङ हानबोगुन, नामसङ हानबोक भनेको केटाको हानबोक चाहिँ फाजी वा छगोरी, फाजी चगोरी भनेर पढ्छ नि हामीले होइन, फाजी वा छगोरी, पाइन्ट र छगोरी, माथिको भागलाई चाहिँ छगोरी है। र छोकिरो भनेको, छोकी भनेको ज्याकेट भन्छ। अब जस्तै हाम्रो दौरा सुरुवाल, तलको सुरुवाल भयो माथिको दौरा हुन्छ नि, त्यस्तै फाजी दौरा छगोरी चाहिँ माथिको, त्यस्तै माथिको भाग चाहिँ यो बान्ने भएर ज्याकेट जस्तो भएर छोकिरो। खुसङदेह भनेको चाहिँ सङ्गठित हुन्छ भने त्यो चाहिँ मिलेर बनेको हुन्छ। र यसङ हानबोगुन केटीको हानबोक चाहिँ छिमा वा छगोरिरो भनेको, छिमा भनेको स्कर्ट तलपट्टि फ्रक जस्तो अनि फेरि माथि चाहिँ चोली जस्तो हुन्छ नि होइन, त्यस्तो लगाउने चाहिँ त्यस्तोमा चाहिँ खुसङ देमनिदा सङ्गठित हुन्छ भनेको त्यसमा समावेश हुन्छ, त्यस्तो हुन्छ भनेको। हानबोगुन हानबोक चाहिँ छायन सुरौन भनेको चाहिँ प्राकृतिक के हेर्दाखेरि नै प्राकृतिक छुरुमगा भनेको, छुरुम भनेको चाहिँ त्यो हाम्रो मुजा मुजा पर्छ नि होइन, मुजा मुजा साडी लाउँदाखेरि मुजा मुजा हुन्छ नि होइन, हो त्यस्तोहरू चाहिँ मिलेको हुन्छ। ठुलो आकार भएपछि त त्यस्तो हुन्छ नि त। जस्तै अनुहारमा पनि, अनुहारमा चाहिँ यो छुरुम गऱ्यो भने यो चाहिँ चाउरी परेकोलाई चाहिँ छुरुम भन्छ। तर अब यहाँनिर त हानबोक त चाउरी परेको भन्दैन नि त। अब प्राकृतिक रूपमा चाहिँ त्यो हेर्दाखेरि नै त्यो मुजा मुजा अथवा त्यस्तो र फुङसङान 실루엣으로। 풍성한 गर्यो भने चाहिँ तपाईँको प्रशस्त भन्ने अर्थ आउँछ नि, 풍성한 प्रशस्त अथवा के भन्छ अब यहाँ प्रशस्त भन्दा चाहिँ जस्तै अन्न खानेकुराको लागि चाहिँ 풍성한 गर्यो भने प्रशस्त भएको भन्ने अर्थ आउँछ भने अब यो लुगा चाहिँ हानबोक चाहिँ 풍성한 실루엣으로 भनेको चाहिँ प्रशस्त भनेको फराकिलो के भनेको ठुलो। हाम्रो दौरा सुरुवालको सुरुवाल कस्तो हुन्छ, यत्रो ठुलो हुन्छ नि होइन, हो त्यस्तै हानबोक पनि एकदमै फराकिलो 풍성한 실루엣으로 भनेको चाहिँ आकृति रूप लगाउँदाखेरि राम्रो देखिने कुरा चाहिँ 실루엣으로 भनेर भन्छ है। त्यो आकृतिले चाहिँ आकृतिद्वारा 모두 सबै 체형을 체형 गर्यो भने शरीरको बनावट हुन्छ, त्यसकारण जस्तो सानो ठुलो त्यो शरीरको बनावटको चाहिँ 모두 체형 भनेको जस्तो सुकै शरीर भएको 사람들에게 मान्छेहरूलाई चाहिँ 어울린다는 भनेको सुहाउने भन्ने 장점이 있습니다। 장점 भनेको राम्रो कुरा है, राम्रो कुरा चाहिँ छ यसको। राम्रो पोइन्ट चाहिँ भनेको जसलाई लगाए पनि हुन्छ, एउटै साइजको पनि ठुलो मान्छेलाई ठुलो गरी सानोलाई सानो बनाउन मिल्ने गरी 장점 फाइदा चाहिँ छ भनेको छ। ल त्यसपछि तल 그러나 तर 전통 한복은 परम्परागत हानबोक चाहिँ सबभन्दा पहिला पहिलाको हानबोक चाहिँ 평상복으로 भनेको साधारण लुगाको रूपमा चाहिँ 입기에는 लगाउनमा चाहिँ थान्सो केही होइन, केही थान्सो होइन, थासो भनेको चाहिँ केही केही अलिअलि, 불편한 भनेको चाहिँ अलि अथवा केही, 불편한 점이 있어 भनेको अलिकति अप्ठ्यारो हुने कुरा चाहिँ 있어 भएर 요즘에는 आजभोलिमा चाहिँ 전통 한복을 भनेको परम्परागत हानबोकलाई चाहिँ 개량하여 सुधार गरेर 만든 생활 한복을 भनेको बनाएको 개량하다 भनेको सुधार गर्नु है, मैले लेखिरहेको छैन, तपाईँहरू आफै लेख्नु। सुधार गरेर एउटा दुइटा मात्र लेखे होला, नत्र म मुखले मात्र भनिरहेको छु, तपाईँहरू लेख्नु हो। सुधार गरेर 만든 बनाएको हो 생활 한복 भनेको के त जीवनयापनमा भनेको दैनिक जीवनमा पनि नर्मल दिनहरूमा पनि लाउन मिल्ने हानबोक चाहिँ बोकलाई चाहिँ 입는 사람들이 मान्छेहरू चाहिँ 많아지고 있습니다 धेरै भइरहेको छ। भनेको पहिलाको चाहिँ अलिकति साधारणतया लाउनलाई विशेष अकेजन बाहेक अरू बेला लाउनलाई चाहिँ के अलि असजिलो हुने कुराहरू थियो, तर आजभोलि चाहिँ त्यसलाई के गरेर 개량하다 भनेको सुधार गरेर पहिलाको भन्दा अलिक सुधार गरेर चाहिँ बनाएको 생활 한복 चाहिँ लगाउने मान्छेहरू चाहिँ अहिले दैनिक जीवनयापन त्यतिकै लगाउने मान्छेहरू पनि के त 많아지고 있습니다 धेरै छ। यतापट्टि हेरौँ फेरि 생활 한복은 생활 한복 दैनिक जीवनमा लगाउने हानबोक चाहिँ 전통 한복보다 परम्परागत हानबोक भन्दा डिजाइन चाहिँ 단순하고 साधारण र 실용적이어서 भनेको 실용적이다 भनेको के त प्रयोगात्मक के प्र्याक्टिकल भनेको पहिलाको चाहिँ लगाउँदाखेरि अलि अप्ठ्यारो हुन्छ नि, अहिले चाहिँ अलिकति डिजाइन पनि बनाउने अलिकति के त साधारण र अनि त्यसपछि प्रयोगात्मक भनेको लाउनलाई पनि सजिलो हुने भनेको प्र्याक्टिकल्ली भएर चाहिँ 언제나 भनेको जहिले पनि, 언제나 जहिले पनि 편하게 सजिलो गरी चाहिँ 입을 수 있습니다 लगाउन सकिन्छ। 이러한 한복에 यस्तो हानबोकको 변화는 परिवर्तन है, 한복의 변화는 परिवर्तन। अब 이러한 한복의 변화는 भनेको यस्तो हानबोकको परिवर्तनले पहिलाभन्दा अहिले अलिकति परिवर्तन भएर चाहिँ परिवर्तन भएकोले चाहिँ 한복의 대중화에 भनेको हानबोकको लोकप्रियतालाई लोकप्रियतामा चाहिँ अब 기여하였다, 기여하였습니다 भनेको योगदान पुर्याएको छ, योगदान पुर्याएको छ, पुर्याएको छ। यस्तो हो हानबोकको परिवर्तन, पहिलाभन्दा अहिले अलिक परिवर्तन भएकोले हानबोकको 대중화에 भनेको लोकप्रियतामा भनेको मान्छेको हेर्ने दृष्टिकोण अब हानबोकको लोकप्रियतामा पनि योगदान चाहिँ पुर्याइरहेको छ अहिले परिवर्तन भएको कारणले भनेर भनेको छ है।
ल अब यो थेजुङवा गऱ्यो भने लोकप्रियता हुन्छ, सबैले सबैको पहुँचमा चाहिँ युज गर्न सक्ने पनि हुन्छ, त्यस्तो हुन्छ है। ल अब हेरौँ यहाँ तल छ हानबोक चाहिँ इब्नुन सारामे लगाउने मान्छेको यनर्यङिना यखाल भनेको उमेर अथवा भूमिका दुङे आदिको तारा अनुसार सेकालग्वा थिजाइनी भनेको कलर र डिजाइन चाहिँ चोकुम थारुम्निदा अलि फरक हुन्छ अरे। भनेको भर्खरको मान्छेले त्यही अनुसारको कलरहरू होइन, अलिकति आफूलाई मनपर्ने कलरहरू अथवा कुन डिजाइनमा बनाउने त्यस्तो डिजाइन पनि यहाँ भूमिकाहरू भनेको छ नि होइन। उमेर अनुसार, उमेर अथवा भूमिका कस्तो खालको मान्छे हो, जस्तै अफिसियल्ली युज गर्ने हो कि नर्मल्ली कुनै ठाउँमा जाँदाखेरि पार्टीतिर जाने, त्यो बनाउने भूमिका अनुसारको सेकाल र डिजाइन पनि अलिअलि फरक चाहिँ हुन्छ अरे। जस्तै हाम्रो नेपालीहरू के त गुन्यु चोली गऱ्यो भने चोली बनाउँदाखेरि अब अहिलेको अब चोलीहरू हेऱ्यो भने होइन के भने जस्तो हुन्छ। त्यसकारण आवश्यकता उमेर अनुसारको आमाहरूले लाउने चोली र भर्खरको मान्छेले लाउने त्यो चोलीमा फरक हुन्छ नि त, त्यस्तै अलिक फरक हुन्छ अरे। 결혼식에서 विवाहको कार्यक्रममा चाहिँ सिन्लाङे अमनिनुन, सिन्लाङ भनेको बेहुलाको आमा चाहिँ भोतोङ प्राय गरेर फुरुनसेक खेथोङे छम्जानुन हानबोगुरो इब्को भनेको अब केटाको आमाले लाउने चाहिँ प्राय गरेर चाहिँ भोतोङ प्राय गरेर चाहिँ फुरुनसेक भनेको चाहिँ निलो निलो कलर के, निलो आकाशे रङ होइन, गाढा निलो, यो खेथोङे गर्यो भने चाहिँ त्यो निलो रङको जस्तो कुराहरूलाई होइन, त्यस्तो कुराहरूको चाहिँ छम्छानुन भन्यो भने चाहिँ तपाईँको हेर्दाखेरि चाहिँ अलिकति राम्रो भनौँ न होइन, छम्छानुन हानबोगुलिपको त्यस्तो हानबोक चाहिँ लगाउँछ अरे कि। निलो रङको खेथोङे भनेको निलो रङको सामान्यतया निलो रङको त्यस्तो कुराहरूले चाहिँ शालीन झल्काउने अलिकति होइन विशेष खालको छम्चानुन त्यस्तो कुराहरूको चाहिँ हानबोक चाहिँ लगाउँछ। र सिनबुए अमनिनुन होइन, बेहुलीको आमा चाहिँ फोङसेक भनेको गुलाबी रङको खेथोङे भनेको गुलाबी रङ टाइपको, साधारणतया गुलाबी रङको टाइपको चाहिँ थानान हानबोगुल इप्सिमनिदा। थानान गर्यो भने चाहिँ सफा र सोझो टाइपको चाहिँ यस्तो हानबोक चाहिँ लगाउँछ अरे। भनेको यो गुलाबी रङको कुराले चाहिँ सफा सोझो यस्तो अर्थ जनाउँछ अरे, किनभने केटीपट्टि भयो नि त होइन। भनेपछि यो लगाउने लुगामै यो हानबोकमै कलर अनुसारै केटापट्टिकोले लगाउने र केटीपट्टिकोले लगाउने नै फरक हुँदो रहेछ। अनि केटापट्टिकोले चाहिँ फुन चाहिँ खेथोङे छम्चा भनेको अलिकति होइन म चाहिँ केटापट्टि हो भनेर त्यो अलिकति त्यो हिसाबले शालीन अलिकति हुन्छ नि गम्भीर त्यो जस राम्रो आकारको त्यो हानबोक लगाउँछ भने केटीको चाहिँ गुलाबी, केटीहरूको चाहिँ गुलाबी रङको, केटीको आमाले चाहिँ गुलाबी रङको खेथोङे सामान्यतया गुलाबी रङको लगाएर त्यो चाहिँ सफा शान्त भन्ने कलरको अर्थ हुन्छ अरे, त्यस्तो हानबोक चाहिँ लगाउँछ भनेर भनेको छ है त। अन्तिममा हेऱ्यो भने चाहिँ छेगुन आजभोलि चाहिँ छेगुन थुरसनुन भनेको आजभोलिमा चाहिँ हानबोक फेसन फेस्टिभलिना भनेको हानबोकको चाहिँ फेस्टिभलै हुन्छ अरे। आजभोलि चाहिँ हानबोकको फेस्टिभल अथवा हानबोक फेसन सो, हानबोकको पनि फेसन सो है, फेसन सोहरू दुङ्गुल आदिको थोङ्गे मार्फत चाहिँ हानबोकको चाहिँ आरुमदाउम भनेको सुन्दरतालाई सेगे जगुरो विश्वभरिमा चाहिँ नल्ली आल्लिरहनुन भनेको फराकिलो नल्ली है फैलाउने, विश्वभरि नै फैलाउने भनेको विश्वभरि नै त्यो कुरा चाहिँ प्रचार गर्ने, प्रचार गरेर जानकारी गर्ने नोर्यगी नोर्यग प्रयास चाहिँ इयजीको इच्छिन्निदा भइरहेको छ। त्यस्तो कुराहरू चाहिँ फेसन सो अथवा होइन कुनै त्यस्तै फेस्टिभलहरूमा चाहिँ हानबोकको प्रचार गरेर चाहिँ विश्वभरिमै यो चाहिँ फैलाउने कुरा चाहिँ उनीहरू चाहिँ गरिरहेको छ अरे। ल अब हेर हाम्रो हो वागिरे हो, चेक जाँच गर हो। यहाँनिर के भनेको छ, हामीले यो पढेकोबाट हामीले लगभग यो चाहिँ बुझ्नु पर्यो, जरुरी हुन्छ।
ओछारी मेथे मुदगो थेदाबाल शिक्षा, लुगा लगाउने कुराहरूको बारेमा चाहिँ, लुगा लगाउने शैलीको बारेमा चाहिँ सोध्ने र एन्सर गर्न सक्नुपर्ने हुन्छ। ल, त्यसपछि आएर मुल्कने सेक्कारुल मुदगो भनेको कुनै सामानको कलर चाहिँ सोध्ने र थेदाबाल सिद्धा एन्सर गर्न सक्ने हुनुपर्छ। त्यसपछि सामुरे भनेको सामानको साङथेना अवस्था अथवा थुक्जिङ विशेषतालाई चाहिँ फ्यनाल सिद्धा होइन, त्यसको अवस्थालाई चाहिँ अभिव्यक्ति गर्न सकिन्छ भनेर भनेको छ है त। ल हुन्छ, यति कुरा चाहिँ हामीले बुझेको हुनुपर्छ, किनभने हामीले यति यो च्याप्टर यसरी सुरुवातदेखि नै सबै कुरा व्याख्या गरेर गरेका छौँ नि त। त्यस कारण धेवाहरू कण्ठ गऱ्यो भने छङ्मो मुनालाई बुझ्यो भने यिनीहरू भनेको यो कुराहरू चाहिँ गर्न सकिन्छ है त। ल हुन्छ, धेवाहरू कण्ठ गर्नुहोला है, बुझेर मात्र भएन कण्ठ पनि गर्नुहोला। छङ्बोहरू पनि सकेसम्म कण्ठै गर्ने भनेको मतलब मुखमै झुन्डिनेसम्मको हुनुपर्छ, मेहनत गर्नुपर्छ है, त्यत्तिकै चाहिँ हुँदैन। ल हुन्छ, 오늘 여기까지 수고하셨습니다.